ए है ए है, हन भिनाजु, हाम्रा बानहरू त साह्रै नराम्रोसँग बिग्रियो के त भन्दाखेरि आखिरमा हो नि त, तिनीहरूलाई सुधार्न के चाहिँ पो गर्ने होला?
अब भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। मान्छेको हिसाब र पिसाब सधैँ क्लियर हुनुपर्छ। अब हिसाब क्लियर भएन भनेदेखि गणित बिग्रिन्छ, पिसाब क्लियर भएन भनेदेखि स्वास्थ्य बिग्रिन्छ। यतिखेर मेरो क्लियर गणितले के भन्छ भनेदेखि अब यी तिनैजना केटाहरूको बिहे गरिदिने। मैले त मेरो बेकुफलाई भोलिले लगेर केटी देखाएर झापझुप बिहे गरिदिने तर्खरमा छु।
सही हो, सही हो।
अब बिहे नगरिकन यी केटाहरू सुध्रिनेवाला छैनन्।
ए है ए है, लु हन अहिले चाहिँ भिनाजुले बडो कायदाको कुरा गरे है, के त भन्दाखेरि आखिरमा हो नि त, म पनि मेरो बानलाई भोलि नै केटी देखाउन लिएर जान्छु।
ए हो, जगल्टे बानलाई केटी नै पो देखाउन लाने, ठिकै छ। त्यसो भए म पनि मेरो बलेलाई भोलि नै केटी देखाउन लानु पर्यो कि कसो?
आइज,
ए है ए है, हन बान लु हिँड,
सुड्डो गर्न लागेको चाहिँ के हो?
बिहे गर्न लागेको
कहाँ लान लागेको मलाई?
केटी हेर्नको लागि। अब तेरो बिहे गरिदिनु पर्यो के? मैले तँलाई जति गर्दाखेरि पनि तँ लाउन सकिनँ। अब तेरो बिहे गरिदिएपछि तेरो स्वास्नीले तँलाई तलाउँछ।
अफे, मलाई ठिक नै पार्ने हो भने पनि त्यही रक्षाले ठिक पारिहाल्छ नि। अब केटी नै देखाउन लाने हो भने पनि मैले वर्षौँदेखि त रक्षालाई हेरिरहेको छु, उसैसँग बिहे गरिदिए भइहाल्यो नि, सकियो नि।
अब भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। अब तैँले रक्षालाई हेरेर के गर्नु? रक्षाले तँलाई फुटेको आँखाले हेर्दिन। अब बढी कुरा चाहिँ तँ नगर हेर बेकुफ। मैले माथि फुर्केमा एउटी राम्री केटी हेरेको छु, अब त्यसैसँग तेरो बिहे गरिदिने हो। खुरुक्क हिँडिहाल त।
सुड्डो, मैले बिहे गरेर रक्षालाई धोका दिन मिल्दैन के? हल्का तपाईँले बुझिदिनु पर्ने अवस्था यो हो नि त लाइन।
हल्का तैँले पनि मेरो समस्या बुझिदिनु पर्ने अवस्था। बढ्ता कुरा नगर हेर बेकुफ, खुरुक्क बाटो लागिहाल, हिँड हिँड।
अब जानै पर्ने भएपछि त सकिगयो नि, चल्दिम।
होइन बाउ, के का लागि हो यो झाँगल झुङ्गल? कहाँ लान लागेको मलाई?
तेरो बिहे गरिदिने हो, त्यही भएर तँलाई केटी देखाउन लैजान लागेको। लु खुर्कन बाटो लागिहालौँ त।
पहिलो कुरो त म बिहे गर्दिनँ हो बाउ। यहाँ के के गरौँला भनेर सोचेको छु। राम्रो पढ्नु पर्यो, पैसा कमाउनु पर्यो, अनि मात्रै जसलो मोसनमा बिहे गर्ने हो। मेन कुरो त्यही।
ए है ए है, हन बान अझै पो पढ्ने पैसा कमाउने कुरो गर्दैछस्? कहिले गर्छस् त? कपाल फुलेपछि के त भन्दाखेरि आखिरमा हो नि त, ठुला कुरा नगर, खुरुक्क नै हिँड। आज जसरी भए पनि केटी हेरेर कुरा छिन्ने हो।
ए होइन होला बाउ।
ल हो कि होइन अब थाहा भयो होला नि, खुरुक्क बाटो लाग हिँड।
बाबुरो, खासमा मलाई लान खोजेको चाहिँ कहाँ हो? कुरा क्लियर गरिदिनु पर्यो।
ए हो, कुरा क्लियर नै पो गरिदिनु पर्यो, ठिकै छ। हेर बले, तँ बिग्रिएर पत्रो नै भइस्, त्यसैले तेरो बिहे गर्न केटी देखाउन लिएर जान लागेको कुरो।
ए आम्मा हो, मेरो बिहे पो गरिदिने?
सही हो, सही हो।
ए बाबुरो, बिचरा म नाबालकलाई यो के गर्न लागेको? यो त सरासर बालविवाह हुन्छ बाबुरो।
ए हो, बालविवाह नै पो हुन्छ, ठिकै छ। चाहिँदो नचाहिँदो कुरा नगर, तेरो बिहे नगरेसम्म तैँले सुध्रिने छाँटकाँटै ल्याइनस्, त्यही भएर आजै कुरा छिन्ने हो, खुरुक्क हिँडिहाल।
होइन होइन बाबुरो, बिहे जस्तो कुरामा हतार गर्नु हुँदैन। यो त एकदम सोच विचार गरेर निर्णय गर्नुपर्छ। त्यही भएर बरु हामी बाउ छोरा 3-4 वर्ष जति मजाले छलफल गरौँ, अनि त्यसपछि जे निष्कर्ष निस्किन्छ त्यही अनुसार अगाडि बढौँला कुरो।
ए हो, त्यही अनुसार पो गर्ने, ठिकै छ। तेरो बकमफुसे कुरा सुनेर बस्ने फुर्सद छैन मलाई, खुरुक्क हिँडिहाल त।
ल हजुर, यही हो मेरो छोरो बेकुफ, एकदम होनहार छ, असल के गौ प्राणी। अब तपाईँ हुन्छ भन्नुहुन्छ भने आजै टामटुम पारेर कुरा छिन्ने हो। ल
मलाई त तपाईँको छोरा एकदम मन पर्यो, तर छोरीले के भन्छन् कुन्नी? छोरी कस्तो लाग्छ तिमीलाई, हुन्छ त?
हुन्छ,
त्यसो भए केटा र केटी एकछिन कोठामा गएर कुरा गर्नुहोस्। छोरी ल उहाँलाई लिएर जाऊ।
बस्नुहोस् न।
मेरो लाइनले चाहिँ के भन्छ भने नि, बिहान एक प्याक बेलुका एक प्याक, तर यस्तो बोल्ड डिसिजन लिने बेलामा चाहिँ क्वार्टरै चाहिन्छ कि, त्यही भएर हल्का क्वार्टरै बोकेर हिँडेको अवस्था। जाऊ त, मलाई एउटा गिलास लिएर आऊ त, अनि कुरा गरौँला। सकियो नि।
छोरी बाहिर आऊ त। ल हजुर, छोरी यही हो, हजुरहरूलाई मनपर्छ भने कुरा अगाडि बढाउँ।
ए होइ लु, मेरो छोरालाई ठ्याक्कै जोडी सुहाउने रहेछ। मलाई चाहिँ मन पर्यो। अब छोरालाई त सोध्नै पर्दैन नि, मेरो कुरालाई यसले कहिले काट्दैन।
छोरी, तिमीलाई चाहिँ केटा कस्तो लाग्यो?
मन पर्यो।
तर बिहे चाहिँ अलि समय मिलाएरै गर्नुपर्छ होला। यसको बुबा विदेशमा हुनुहुन्छ, म यहाँ एक्लै छु। बिहेको तयारी गर्नु अलिकति समय लाग्छ मलाई। ल त्यसो भए एकछिन केटा र केटी भित्र गएर कुरा गर्नु होला। छोरी, उहाँलाई लिएर एकछिन भित्र जाऊ त।
होइन, मिल्छ भने एकछिन तपाईँ चाहिँ भित्र जाउँ न।
म किन नि, बिहे छोरीसँग गर्ने हो, छोरीसँग पो कुरा गर्नुपर्छ।
होइन, बिहे त उनीसँगै गर्ने हो कि, तर तपाईँसँग अलिकति व्यवहारिक कुरा गर्नु छ क्या, त्यही भएर। हिँड्नुहोस् न, हिँड्नुहोस्, व्यवहारिक कुरा है।
ल हजुर, छोरी यिनै हुन्, हजुरहरूलाई कस्तो लाग्यो त? बाबु बस्नुहोस् न। बाबु त अलि लजालु स्वभावको हुनुहुन्छ कि क्या?
ए हो, लजालु स्वभावको पो हुनुहुन्छ कि क्या हो? ठिकै छ, लजालु भन्दा पनि सज्जन भनौँ न। बस्न भनिकन बस्दै बस्दैन। बाबु बले, बस बस। बले, के छ त, हुन्छ त? मलाई त केटी एकदमै ठिक लाग्यो।
सही कुरो बाबु रो, सही कुरो, मलाई पनि मन पर्यो।
त्यसो भए केटाकेटी एकचोटि भित्र गएर गफ गरौँ न त। छोरी एकचोटि उहाँलाई भित्र लिएर जाऊ त।
आउनुहोस् न। ए हजुर,
अप्पै, दुईटा गिलास चाहिँ किन नि फेरि? म एकैचोटि दुईटा गिलासमा चाहिँ खान्न के?
म पनि खान्छु नि, त्यही भएर दुईटा लिएर आएको। उहाँ काठमाडौँमा हुँदा त कति खाइन्थ्यो, यहाँ आएपछि त खानै पाएको छैन। आज त वाइल्ड हुने गरी खानुपर्छ तपाईँ र म। अनि त्यही एक क्वार्टर मात्रै हो कि अर्को पनि छ गोजीमा?
हजुरको छोरामा त्यस्तो अवगुण त केही छैन नि। आजभोलिको केटाहरूलाई विश्वासै गर्न गाह्रो हुन्छ।
ए होइ होइन, त्यस्तो केही पनि अवगुण छैन नानी, ढुक्क भए हुन्छ। के त भन्दाखेरि आखिरमा हो नि त, एकदमै व्यवहारिक छ। त्यही भएर त आमासँग व्यवहारिक कुरो गरिरहेछ त।
नगर्ने भनेकै छैन नि, बिहे त गर्ने नै हो। तर तपाईँ चाहिँ के साह्रो राम्री हो, उधुमै मन परिसक्यो यहाँ मलाई।
होइन ए बाबु, म फेरि पनि भन्दैछु, बिहे छोरीसँग गर्ने हो, बरु कहिले गर्ने कसरी गर्ने त्यो चाहिँ कुरा गर्नुहोस् न।
हेरी मात्रै राख्ने कि कुरा पनि गर्ने? म कस्तो लाग्यो हजुरलाई भन्नु न। पछि मलाई धोका त दिनुहुन्न नि?
धोका दिने भन्ने त प्रश्नै हुँदैन नि, तर धरो धर्म रामा राम, मलाई तिम्रो फिगर चाहिँ असाध्यै मन पर्यो।
छोरीको शील स्वभाव त ठिकै छ होला नि, मान्छे मात्र राम्रो भएर भएन, व्यवहार पनि त राम्रो हुनु पर्यो नि, कि कसो?
मेरी छोरीमाथि हजुरले शङ्कै गर्नु पर्दैन, उसको व्यवहार देखेर सबै मान्छे चकित हुन्छन्। बरु हजुरको छोराको व्यवहार के कस्तो छ कुन्नी?
ए हो, के कस्तो पो छ, ठिकै छ। झन् मेरो बलेको त कुरै नगर्नुहोस्, एकदमै सोझो छ, मनको सफा छ। अघि देखिहाल्नु पनि एकदमै लजालु छ। बरु बिचराले भित्र नानीसँग कुराकानी पो गर्न सकिरहेको छ कि छैन?
तपाईँ त कस्तो खालको मान्छे हो के कुरै नगर्ने, बरु कुरा छैन भने जाउँ बाहिर।
पखन, कुरा त बिस्तारी गरौँला नि। तिमीलाई के ढाँट्नु, तिम्रो फिगरले मलाई लट्ठै बनायो।
छ्या, तपाईँ त के गर्नुभएको, अलि टाढै बसेर कुरा गरे पनि त भइहाल्छ नि।
आखिर हामी बिहे त गरी नै हाल्छौँ। तिमी अहिलेदेखि नै हामी बुढाबुढी हौ भनेर सम्झ न। केही हुँदैन के, यता ढल्कन।
छे, त कस्तो खालको मान्छे, त यहाँबाट गइहाल्छस् कि तँलाई मैले पुलिस बोलाऊ?
ए आमा हो पुलिस।
छोरी के भयो? उहाँ त भाग्नु भयो नि, के गर्यो तिमीले?
मैले के गर्नु नि, जे गर्नु उसैले गर्यो नि। एक नम्बरको फटाहा रहेछ नि बुवा यो केटा त, मलाई भित्र जबरजस्ती गर्न खोज्यो, मैले पुलिस बोलाएर ल्याऊ भनेपछि मात्र भाग्यो।
होइन के हो यस्तो फटा छोरालाई लिएर केटी माग्न आउने? अलिकति पनि लाज लाग्दैन तपाईँलाई?
ए हो, लाजै पो लाग्नु पर्थ्यो, ठिकै छ।
ल अझ खितखित पो गर्नुहुन्छ, लाज लाग्दैन तपाईँलाई? गइहाल्नुहोस् तपाईँ यहाँबाट।
ए हो, गइ नेपाल नि, ठिकै छ नि त, म गइहालेँ नि त।
छोरो फटा, बाउ लाचारी, कस्ता कस्ता मान्छे पनि आउँछन् यहाँ।
कुरा बुझ्नु छैन त।
तँलाई फट्या यस्तोलाई भने मेरो छोरी दिने, तैँले मलाई के सोचेको? भागेर बाँचिस् नत्र तँलाई मैले जानेको थिएँ आज।
ए ए होइ ए होइ, होइन हजुर के भयो? किन लखेट्नु भयो मेरो छोरोलाई?
किन लखटेको होइन, भेटेको भए मार्ने थिएँ आज म त्यसलाई। व्यापारिक कुरा छ भनेर भित्र गएको, मलाई त तपाईँ चाहिँ मन पर्यो रे। फोन नम्बर दिनुहोस्, पछि फुर्सदमा भेटौँला रे। कहाँसम्मको फटा रहेछ तपाईँको छोरो?
होइन त्यसो पो भन्यो त्यो बानले, के त भन्दाखेरि आखिरमा हो नि त, म मेरो छोरोलाई सम्झाउँछु, तपाईँको छोरीसँग जसरी भए पनि बिहे चाहिँ गर्ने हो। त्यही भएर तपाईँसँग एउटा व्यवहारिक कुरो गर्नु छ, तपाईँ र म भित्र जाउँ न एकछिन।
के त पनि मसँग अब भित्र बस्ने? त पनि अब तिमी मलाई मन पर्यो भन्ने होला होइन? बाटो लागिहाल।
ए होइ ए होइ।
अनि हजुरको छोरा त्यस्तो कुनै कुलतमा लागेको त हुनुहुन्न नि है हजुर?
छैन छैन, कहाँ हुनु, त्यस्तो केही छैन। अब गाँजा, रक्सी, चुरोट, खैनी मुखैमा हाल्दैन। यी चिजहरूको त नाम लियो भने पनि भमिट होला त भन्छ। हेर्दाखेरि मात्रै ट्यापे ट्यापे जस्तो छ क्या मेरो छोरो, मान्छे त एकदमै असल छ भने हजुर। फेरि सुन्नुहोस् न, मेरो छोरो त फेसन एसोसिएसनको सचिव पनि हो नि, त्यही भएर पो सेतो टी सर्टमा रातो टाई झुन्ड्याउँछ अनि हुकवाला ज्याकेट लाएर हिँड्छ त।
ओहो, त्यस्तो राम्रो मान्छे पो उहाँ त।
अनि
त्यसो भए त तपाईँको छोरालाई मेरी छोरी आँखा चिम्लेर दिन्छु, अहिले लाने हो।
होइन होइन सुन्नु, कुरा मिलिसक्यो। लगभग लगभग हामीले बिहे फाइनलै गरिदिउँ होइन बुढी?
फाइनल मात्रै होइन, हामीले त हाम्रो बिहेको कुरो डन नै गरेर आइसक्यौँ। अझै एक क्वार्टर थप्न पाइयो भने त आजै अहिले भर्खरै बिहे गर्छौँ होला, होइन त बुढो?
एस एस
अब भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। ल हजुर, अब कसरी मिलाउने हो हजुर नै मिलाउनुहोस्, म त भागेँ।
OMG, सुट्टो त टापै ठोक्दिएको सकियो नि। सासु बाबा लास्टै सिक भइएछ कि एक खिली चुरोट होला, नभए मडुवा खैनी भए पनि हुन्छ। पाउँछ।
झन् जाँड रक्सी चुरोट बिडी खैनी केही खाँदैन रे भनेर छोरी दिन लागेको त उल्टै मेरो छोरीलाई पनि फिट्टानो बनाएर निकाले।
तँलाई आज नमारी कहाँ छोड्छु, आज नमारी कहाँ छोड्छु।
तर नि बुवा, त्यो केटा चाहिँ लास्टै मजाको रहेछ, रिसाएर हुँदैन। अझै पनि केही बिग्रेको छैन। त्यो केटालाई बोलाएर अहिले बिहे फिक्स गर्दा हुन्छ।
अब चाहिँ मैले यो बेकुफसम्म नसकिने भएँ। यसो गर्दा नि हुँदैन, उसो गर्दा नि हुँदैन, केही गर्दा पनि हुँदैन। अब चाहिँ के म झुन्डेरै मर्नुपर्ने भयो के भने आफैले अर्को बिहे गर्नुपर्ने भयो। होइन, यो बेकुफको नाटक कति दिन सहनु मैले?
होइन भिनाजु, जिग्री भान्जा अब बिहेको कुरो मिलो।
अब भइगयो नि त। हजुर वरिष्ठ, हस् त नमस्ते। कहाँबाट मिल्नु कुरो? उहाँ केटाकेटीलाई कुरा गर्न भनेर भित्र पठाएको, बेकुफले आफूले त खाएछ खाएछ, केटीलाई शुद्ध फिटान बनाएर ल्याएछ, अनि म त भागेर आएको यहाँ।
ए होइ ए होइ, होइन भिनाजु, मेरो बानले पनि मलाई त चुर्लुमै डुबाइहाल्यो नि। के त भन्दाखेरि आखिरमा हो नि त, छोरीसँग होइन आमासँग चाहिँ व्यवहारिक कुरा गर्नु पर्यो भनेर भित्र छिरेको थियो। आमालाई नै के के जाति भन्दैछ, मैले नै चड्कन खाएर आएको।
ए हो, चट्कनै पो खाइयो, ठिकै छ। खासमा म पनि भागेरै आएको, बलेलाई केटीसँग कुराकानी गर्न भित्र पठाएको, जबरजस्ती गर्न खोजेछ, त्यही भएर भाग्नुको विकल्पै भएन नि।
हेलो शुद्धजीहरू, लुक एट here. तपाईँहरूको यो छोराको बिहेको लागि केटी हराउने कुरो छ नि, यो नन स्टप अगाडि बढाउनु पर्यो, सकिगयो नि।